दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुको तर्फबाट जिसु बढाई। र प्रिय दर्शकवृन्द, प्रत्येक वर्ष हामीहरू जुनै चाड होस्, क्रिसमस, इस्टर अनि चालिसा, लेन्टन चाड, त्यो समयमा हामी हाम्रो सदैव बिशप स्वामीको सँग वार्तालाप गरेर यो विषयमा उहाँकोबाट जानकारी पाउने गर्छौँ। अनि आज हामीहरू फेरि आएका छौँ। हाम्रो हिजो बुधबारदेखिको खरानी बुधबार खरानीको टिका लाएर यो वर्षको चालिसाको समय, लेन्टन समय सुरु भयो। र यो वर्ष हाम्रो एउटा मकसद छ, जुन चाहिँ हामी तपस्या, फास्टिङ गर्छौँ, त्यो सँगसँगै हाम्रो सोसियल वर्क विङ कारितास दार्जिलिङमा अनुगाला भनेर चिन्छौँ र उहाँको डिरेक्टर पनि हामीसँग हुनुहुन्छ। र हामीहरू यो विशेष fasting, prayer and alms giving भन्छौँ, यो विषयमा हामीहरू आज क्रिस्तीय परिप्रेक्ष्यबाट यो तिनवटा कुरा हामी किन गर्छौँ भन्ने विषयमा बिशप स्वामीसँग अनि अनुगालाको डिरेक्टर श्री अर्पण राईसँग गर्नेछौँ। सदैव बिशप स्वामी अनि हाम्रो डिरेक्टर अर्पण भाइलाई हाम्रो दिव्यवाणीको स्टुडियोमा स्वागत गर्दै बढाइ। र विश्व स्वामी, अहिले मैले इन्ट्रोमा भनेको जस्तै हामीहरू प्रत्येक वर्ष विभिन्न चाड मनाउँछौँ, क्रिसमसदेखि लिएर इस्टरसम्म। र यो लेन्टन समयमै, यो चालिसाको समयमै है, तपाईँको सन्देश भन्न अगाडि भनौँ है, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो क्रिस्तीय जीवनबारे?
हामी विशेष गरी जे गर्छौँ सबै येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको जीवन चक्रलाई लिएर उहाँको जीवनलाई नै सम्पूर्ण रीतिले मनाउने गर्छौँ। त्यो मनाउने विधिहरूलाई चाहिँ हाम्रो रोमन क्याथोलिक चर्चमा पूजन पद्धति अथवा लिटर्जी भनिन्छ। यो 365 दिनभित्र 52वटा सप्ताह हुन्छ। त्यो 52वटा सप्ताहमा सम्पूर्ण बाइबललाई गाभेर हरेक दिन हाम्रो मिसा बलिदानमा त्यो पाठहरू पढिन्छ र येशू ख्रीष्टको मुक्तिदाताको जीवन चरित्रमा अध्ययन गर्दै, मेडिटेसन गर्दै आफ्नो जीवनलाई पवित्र पार्ने क्रममा अघि बढ्छौँ। र अस्ति येशू जन्मिन अघिको समयलाई आगमन भनेर यही टेबलबाट बोलिएको थियो अनि क्रिसमसको सन्देश पनि यहीँबाट बोलिएको थियो भने अब येशू ख्रीष्ट बढेर हुर्केर 30 वर्ष पुग्दा उहाँले आफ्नो वास्तविक पब्लिक लाइफ मिनिस्ट्री सुरु गर्नुहुन्छ र त्यसरी सुरु गर्दै गर्दै 3 वर्ष पुग्दाखेरि उहाँको जीवनको अन्तिम क्षण आइपुगेको हुन्छ, जहाँ चाहिँ छ पिता परमेश्वरको इच्छामा उहाँ क्रुसमा कुर्बानी हुनै पर्थ्यो, उनले खुन बगाउनै पर्थ्यो सारा मानव मुक्तिदाताको हाम्रो सारा जनताको पापमोचनको लागि।
हजुर हजुर
र यो मनाउने तरिकालाई चाहिँ अब येशू ख्रीष्टको दुख भोग मरण, गुड फ्राइडे आउँदैछ, त्यसपछि पुनरुत्थानको समावेश गरेर चाहिँ यसलाई 40 दिन भनिन्छ।
हजुर
अनि 40 दिन चाहिँ हिजोदेखि खरानीको टिका लाएर सुरु गर्यौँ।
हजुर। र विश्वस्वामी, अब क्रिसमस भनेपछि अब एउटा खुसियालीको महल भन्छौँ है, इस्टर भन्यो भने पनि हामी अवश्य खुसियालीको महल भन्छौँ। र यो ल्यान्ट, यो चालिसा, अब यो चालिसालाई चाहिँ विशेष गरिकन अब तिनवटा खाँबो भनिन्छ है, उपवास, प्रार्थना अनि आर्म्स गिभिङ, हजुर, दान दक्षिणा दिनु है।
उपवास। हजुर,
र यो चाहिँ विशेष गरिकन मण्डलीले, माता कलेसियाले चाहिँ यही अवधिमा चाहिँ किन हालेको होला?
प्रभु येशू ख्रीष्टको दुखभोगमा साथ दिनु, किनभने जीवन चाहिँ सुख मात्रै छैन, यहाँ दुःख पनि छ।
ज्यू
अनि येशूले हामीले मानवले भोग्नु पर्ने भन्दा ज्यादा दुःख त उहाँले भोग्नु भएको छ। र हामी पनि, तर यो दुःख कहाँबाट आउँछ भन्दाखेरि वचनले प्रष्ट पारेको छ कि पापबाट नै सुरु हुँदछ। अनि जुन पापको ओजन चाहिँ हो क्रुस, त्यो चाहिँ दुःख हो। र यसै कारण गर्दा यो 40 दिनमा चाहिँ त्यस दुःखलाई भोग्दै येशू सँगसँगै यात्रा गर्दै जाँदा हामी सुख चैन मनाएर त जानु भएन, त्यहाँ त अवश्य पनि हामीले विभिन्न प्रकारको मेडिटेसन साथसाथै दुःख कष्ट व्रत भयो, त्याग तपस्या भयो, यी कर्महरू चाहिँ गर्नै पर्ने हो।
हजुर,
त्यसले मात्रै हाम्रो यो दुःखको अर्थ चाहिँ पुरा बुझाउँछ।
विश्वासले अब यो स्पष्ट गरिदिनु भयो है। र अहिलेको युगमा हामीहरू अब सबै होलिस्टिक थिङ्किङ भन्छौँ है, र अवश्य नै एकतर्फ धार्मिकता हुँदाहुँदै त्यसैको पर्कुलेसन भनौँ है, तर हामी समाज क्षेत्रमा पनि हेर्छौँ। So spirituality vis-a-vis social cause society, अब यो दुइटालाई समावेश गर्न चाहिँ मण्डलीले कस्तो पाइलो चलेको छ?
हजुर, त्योभन्दा पहिल्यै सायद मेरै विश्वासीलाई यही माध्यमद्वारा फेरि एकपल्ट सम्झाउन चाहन्छु। हामी दस्तुरले मात्रै खरानीको टिका लगाएको होइनौँ, दस्तुरले मात्रै व्रत बस्नु भनेको पनि होइन। तर यहाँ गहिराइमा जाँदाखेरि चाहिँ हाम्रो धर्ममाता मण्डलीले चर्चले के एक्सपेक्ट गर्छ आफ्नो विश्वासीसँग चाहिँ भन्दाखेरि चाहिँ यथार्थ रूपमा व्रत बस्नु भनेको चाहिँ त्यो व्रतको ठुलो एउटा प्रार्थनाको सहायता हुन्छ भनिन्छ। व्रत चाहिँ प्रार्थनाको आत्मा हो, व्रत प्रार्थनाको आत्मा हो।
ओके,
तपाईँ हामी प्रार्थना गर्छौँ, तर व्रतसँग गरेको चाहिँ अझै अर्थपूर्ण प्रार्थना हुन्छ। त्यसै कारण हाम्रो पहिले पहिले त अझै साह्रो थियो हाम्रो क्याथोलिक चर्चमा 40 दिनको हरेक बुधबार र हरेक शुक्रबार उपास अनि परेस मानिन्थ्यो, अथवा पुरा व्रत बस्नु त्यो दिन अनि मासु मांस नखानु, टोटली बार्नु। तर अहिले छुट दिएको छ, छुट दिएको अहिले करिब झन्डै अब 20 वर्ष जस्तो भयो। कारण धेरैवटा देशमा गरिब छ, त्यो अब उनीहरूलाई मारेर त भएन, हामी छुट दिउँ, कम्पलसरी नराखौँ।
ज्यू,
र यो 40 दिनमा 2 दिन मात्रै कम्पलसरी राखिएको छ। त्यो हिजोको लेन्टन सिजनको सुरुवातको खरानीको बुधबार र गुड फ्राइडे चाहिँ पक्का कम्पलसरी हो।
हजुर,
अनि अरू दिन चाहिँ कम्पलसरी छैन। तर विश्वासीहरूलाई यो आशा चाहिँ गरिन्छ कि आफैले मन ज्ञानले व्रत बसुन् अनि मासु मांस बारुन्।
ज्यू,
अनि यो बारेको कुरो चाहिँ उबारेर खानु होइन अरे, उबारेर खाने कुरो आएन। मैले बारेको एक छाक, मैले बारेको मासु मांस, मैले बारेको कुनै पनि चिज किन नहोस्, तर कसैलाई फाइदा होस्, दिनदुखी गरिबहरूलाई फाइदा होस् भन्ने कुरामा जोडेको छ। यसै कारण हामी प्रत्येक मेरो विश्वासीलाई पनि त्यही भन्छु, हामीले एक हप्ता चामल भात खाएनौँ, उबारेर 10 केजी भयो होला, अर्को पालि किन्नु परेन भनेर त भएन नि त्यो त। तर हामीले त्यो बेचेर त्यो रकम चाहिँ गरिब एकदमै चाहिने व्यक्तिहरूलाई दिन सके अथवा वरिपरि भएकाहरूलाई बाँड्न सके अझै राम्रो। यो बाहेक पनि सन्त पापाले चाहिँ यही आह्वान गर्दैछ, रिस नउठ्ने व्रत बस, दया माया गर्ने व्रत बस।
हजुर,
यस्तो प्रकारले उहाँले अझै ज्ञानको कुराहरू दिएर हामीलाई आह्वान गर्नुहुँदैछ। अनि यसमा सन्त पापाले बार बार यीशुको कोटेसन त्यो जोड्नुहुन्छ जो लुकको 6:33 छ, be merciful as your heavenly father is merciful, अथवा तिम्रा स्वर्ग निवासी पिता करुणामय भए झैँ तिमी पनि करुणामय हौ। दया देखाऊ, दया देखाऊ, क्षमा देऊ, परिवारमा क्षमा देऊ, एकअर्कालाई क्षमा देऊ, एकअर्काको विरुद्धमा नबोल, जज नगर, कसैलाई नऔल्याऊ, कसैको भुल नदेखाऊ, तर आफ्नो भुलमाथि चाहिँ बेसी यो गर, सोच आफ्नो भुल कसरी सुधार्नु पर्ने भन्ने विषय चाहिँ उहाँले राख्नुहुँदैछ। र यो चालिसाको त्याग, तपस्या, व्रतलाई चाहिँ यो प्रकारले बुझाएको छ। र हामी चाहिँ यो कुरा गर्दै अब हामीले गरेको चन्दाहरू उठाउँछ, सोलिडारिटी भन्ने छ, अल इन्डियाभरिमा कारितास हाम्रो सोसियल विङ छ, त्यहाँनिर हामीले अकुमुलेट गर्छौँ। होल इन्डियामा जम्मा गरेको यति बेला चाहिँ गरेको चन्दाहरू त्यहाँ उठाइन्छ। एकसाथ मिलेर कहाँ कहाँ चाहिँ प्रकृति प्रकोप हुन्छ त्यहाँहरू बाँटिन्छ, कहाँ कहाँ अन्याय भएको त्यो चन्दाहरू त्यहाँ पुगिन्छ। अनि यसरी नै यो वर्ष पनि अब कारितासको माध्यमद्वारा विश्व कन्फरेन्सले सन्देश अवश्य पठाएको छ। त्यो हामी अझै बहस गर्दै जाउँ।
हजुर, विश्व स्वामीले मैले सोध्नु आँटेको प्रश्न थियो खासमा, प्रार्थनाले हामीलाई कतिसम्म सहयोग गर्छ अनि उपवासले कतिसम्म सहयोग गर्छ पर्सनली व्यक्तिगत रूपमा अनि सोसियल रूपमा बडो राम्रोसँगले इभन सन्त पापाको सन्देशलाई पनि समावेश गरेर भन्नुभयो है। र अब कारितासको विषयमा आउँदाखेरि यसको विषयमा लामो त हामी जान्दैनौँ, तर हाम्रो डायसिसमा पनि कारितासको एउटा विङ भन्दाखेरि मिल्छ है, अनुज्ञालय छ है, र अनुज्ञालयको डिरेक्टर हुनुहुन्छ।
हजुर
र तपाईँलाई म यो प्रश्न गर्छु है, अनि दर्शकवृन्दलाई यो पनि बताइदिनुहोस्, कारितासले एभ्री इयर प्रत्येक वर्ष एउटा थिम राखेको हुन्छ र त्यो थिम बमोजिम चाहिँ यो मेरो चालिसाको भेटी भन्ने अब त्यसको उपयोग गरेको हुन्छ।
हजुर
र यो विषयमा यो वर्षको थिम अनि छोटकरीमा यो कलेक्सनको विषयमा भनिदिनुहोस्।
हजुर। यो वर्षको थिम चाहिँ कारिटासले राखेको चाहिँ मेरोमा यो सानो डायरी छ, न्युट्रिसन our right भनेर, पोषण हाम्रो अधिकार भनेर चाहिँ यो थिम दिएको छ। र यसपालिको जुन चाहिँ लेन्टन कलेक्सन हुन्छ त्यसको चाहिँ त्यो रकम चाहिँ इन्डियाभरिमा जुन जुन जग्गाहरूमा मालन्युट्रिसन भइरहेको छ या जुन जुन क्षेत्रहरूमा गरिब मानिसहरू छ जसको अब खाना पुगेको छैन, तिनीहरूलाई न्युट्रिसियस फुड खालि होइन, यसमा न्युट्रिसनको कुरा आउँदैछ, न्युट्रिसियस फुड सप्लाई गर्नुको लागि चाहिँ, दिनुको लागि चाहिँ यो रकम चाहिँ युज गरिन्छ। अनि यसको चाहिँ कस्तो खालको प्रथा छ भने चालिसाको भेटी, मेरो चालिसाको भेटी भनेर हामीले जुन चाहिँ लिफा हामीले हाम्रो लोकधर्मीहरूलाई दिन्छौँ, अनि 40 दिन उहाँहरूले हामीले त्याग गरेर, त्यो त्याग गरेर बचाएको रकम चाहिँ त्यो लिफामा हालेर हामीले यो थिमलाई कभर गर्नुको लागि चाहिँ खासमा चलाइन्छ। तर यसको पनि कस्तो प्रकारले हुन्छ भने यसको पनि एउटा पर्सेन्टेज सिस्टम छ। तपाईँको मानिलिनुहोस् 100%मा 50% चाहिँ कारितासलाई जान्छ यो अमाउन्ट, उब्रेको 50%बाट चाहिँ अब कारितासले चाहिँ अल ओभर इन्डिया हेर्छ, उब्रेको 50%बाट चाहिँ 5% चाहिँ तपाईँको पिस एन्ड जस्टिस कमिसनलाई जान्छ, जसले चाहिँ दलित राइट्सहरूको लागि कोर्टमा लड्दैछ। र बाँकी रहेको 45%मा चाहिँ त्यसको आधा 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 गरेर बिसप्स हाउस र हामी कारितास युनिट दार्जिलिङ डायसिसको हामीलाई अनुज्ञालय भन्छ, हामीले आधा आधा राखेर हाम्रै डायसिसभित्रमा भएको यस्तो खालके अब पभर्टीको केसेसहरू, न्युट्रिसनको केसेसहरू या कुनै प्रकारको डिजास्टरको केसेसहरू चाहिँ हामीले हाम्रो डायसिसभित्र पनि त्यो रिमेनिङ 45%ले चाहिँ कभर गर्ने कोसिस गर्छौँ।
भनेपछि विश्व स्वामीले भयो भने तपाईँले पनि भन्दा हुन्छ है, हामी क्याथोलिक विश्वव्यापी भन्छौँ र विश्वव्यापी मण्डलीमा चाहिँ हाम्रो एकाग्रता पनि हो, किनभने प्रत्येक एभ्री कन्ट्री सबै कन्ट्रीमा यही थिम हो है।
हजुर
सो यो पाराले हामी हाम्रो क्याथोलिसिजम यानि कि युनिभर्सलिजम पनि देखाउँछौँ।
हजुर
र यो हुनु त विश्व स्वामी नयाँ कुरो त होइन, कति वर्षदेखि नै हामीले गर्दै आएको, तर योपालि चाहिँ यो माध्यम मार्फत हामीले हाम्रो लोकधर्मीहरूलाई पनि बुझाउनु प्रयास गरेँ यो चाहिँ कसरी परिचालना हुन्छ है। र हामीले अर्पण सरको धेरै प्रेजेन्टेसनहरू हेऱ्यौँ है, मजाले एकदम तपाईँले बडो राम्रो गर्नुहुन्छ। र त्यो प्रेजेन्टेसनमा मलाई एउटा कुरो तपाईँले जहिले पनि यो सेन्ट जेम्सको कुरो गर्नुहुन्छ नि, फेथ विदाउट वर्क, विश्वास बिनाको के भन्छ, faith without work is
काम
dead हजुर
dead, र कर्महीन विश्वास मृत्यु
कर्मविहीन विश्वास
मृत्यु तुल्य।
तुल्य हो। र यो पावरफुल, यति पावरफुल सेन्ट जेम्सको यो वचनलाई यो लेन्टमा हामीले कसरी परिचालना गर्न सक्छौँ?
अब यस विषयमा भन्नुपर्दाखेरि यो एकदमै एप्ट एउटा सेन्टेन्स छ सेन्ट जेम्सले भन्नुभएको, किनभने हाम्रो क्रिस्चियन लाइफमा एउटा हेल्दी ब्यालेन्सिङ चाहिँ हुनैपर्छ कन्टेम्प्लेसन, प्रेयर र सर्भिसको। किनभने के हुन्छ भने अब एक्सनमा परिणत भएन भने अब हाम्रो प्रेयर त्यो एकदमै खोक्लो भएर जानु सक्छ नि। अब कोरिन्थियन्सहरूमा भनेको जस्तै अब खोक्रो ढ्याङ्ग्रो बजेको जस्तो मात्रै पनि हुनसक्छ। सबै कुरा हामीले एक्सनमा नै परिणत गऱ्यौँ भने खालि अब हाम्रो यो प्रेयर चाहिँ सक्सेसफुल हुन्छ भन्ने अब एउटा विश्वास छ मेरो। अनि अब यस कुरालाई चाहिँ अब हामीले यो ल्यान्डमा कसरी चाहिँ एक्सनमा परिणत गर्नु, अब हाम्रोमा सिम्पल अन्डरस्ट्यान्डिङ छ फास्टिङको, खाना नखानु, मासु बार्नु र त्यो नखाएको पैसा बचाएर गरिब दुःखीको लागि जस्तो प्रकारले अघि लिफाको कुरा भयो त्यसमा हाल्नु। तर हाम्रो त्याग गर्ने र त्यागलाई चाहिँ सर्भिसमा ट्रान्सफर्म गर्ने धेरैवटा तरिकाहरू छ नि। जस्तै अब it's not always about money.
धेरै तरिका छ, correct. Money,
तपाईँले तपाईँको काइन्डमा एउटा अलिकति भलिन्टरी सर्भिस गऱ्यो अरे, कुनै दुःख परेको मान्छेलाई भेट्नु गयो अरे, कुनै एक्लो भएको मान्छेलाई खाना खानु बोलायो अरे, simple simple small acts of kindness, like Mother टेरेसाले भन्नुभएको जस्तै do great things, do small things with great love भनेर।
हजुर,
अब हाम्रै कम्युनिटिजले पनि गर्नु सक्छौँ नि, कस्तो खालको कुरा त्याग गर्न सक्छौँ। अब अहिलेको हेर्नुहोस् है सिचुएसन के छ, अब इन्भाइरोमेन्टमा जाँदाखेरि प्लास्टिकको प्रब्लम कति डरलाग्दो छ। अब यसलाई कसरी चालिसामा रिलेट गर्नु? हामी as Christians let stop using single use plastic, स्ट्रहरू use नगरौँ, सिङ्गल युज प्लास्टिकमा प्याकेज गरेको खाना उयोहरू प्रोडक्ट्सहरू युज नगरौँ। त्यसले के हुन्छ, एटलिस्ट हामीले 40 दिन चलाइन्न भने पनि इन्भाइरोमेन्टमा धेरै फरक पार्छ। नन डिग्रेडेबल प्रोडक्ट्सहरू पुरा कम्ती भएर जानु सक्छ। If all Christian, not only Christians, all communities, हाम्रो नेबरहुड, हाम्रो समाजहरूमा पनि हामीले यो फैलाउन सक्यौँ भने यो पनि हाम्रो कन्ट्रिब्युसन हुन्छ नि। सेक्रिफाइस यो प्रकारले पनि गर्नु सकिन्छ। धेरैवटा अब यो सिङ्गल युज प्लास्टिकहरू चलाएन, हाम्रो बिहाहरूमा मरौहरूमा थर्मोकलको प्रडक्ट्सहरू नचलाएर सेक्रिफाइस गर्नु सक्छौँ। अन्त धेरै प्रकारले हामीले यस सेक्रिफाइसलाई चाहिँ यो लेन्टन सिजनमा चाहिँ हाम्रो प्रेयरलाई चाहिँ एक्सनमा परिणत गर्ने चाहिँ धेरैवटा यस्तो इक्जाम्पलहरू छ।
अनुज्ञालयले अझ एउटा मुख्य काम गरेछ नि, जहिले पनि एउटा कुरो छ नि सस्टेनेबल लाइभलीहुड भन्छ है।
हजुर
र यो सस्टेनेबल लाइभलीहुडमा चाहिँ हामी अब हामी भन्दाले लोकधर्मी है, प्रत्येकले चाहिँ कसरी आफ्नो योगदान दिन सक्छ, कसरी इन्भल्भ हुनसक्छ?
हजुर। होइन, अब यसमा चाहिँ अब के भयो भने कुरा आयो लाइभलीहुडको, तर अब कारितासको पनि त जुन चाहिँ थिम छ न्युट्रिसनको कुरा छ, फुड सेक्युरिटीको कुरा छ। जसको लाइभलीहुड राम्रो छ तिनीहरूको खालि त फुड सेक्युरिटी राम्रो हुन्छ, तिनीहरूलाई खालि खानु पिउनु पुगिरहेको हुन्छ। तर हाम्रै क्षेत्रमा, हाम्रै डायसिसभरिमा पनि धेरै त्यस्ता परिवारहरू छन् जसको चाहिँ अब ह्यान्ड टु माउथ सिस्टम छ। अब हाम्रो डायसिसमा हेर्नुहोस् न के के छ, मार्जिनल फार्मर्सहरू छ एकदमै खेतीपाती गरेर, तर हाम्रोमा कम्ती जमिन भएको मार्जिनल फार्मर्सहरू हामीले धेरै बेसी जस्तो कालिम्पोङमा पाउँछौँ। टी गार्डन वर्कर्सहरू छ जसको आफ्नो जमिन छैन, अन्त तिनीहरूको डेली वेजेसमा काम गर्नेहरू छ। फरेस्टको फ्रिन्जमा बस्ने घर परिवारहरू छ जसको ल्यान्ड राइट चाहिँ छैन। अब तिनीहरूको जीविका साधनै एकदमै कम्ती भएर गएको छ। र अर्बन पुवर पनि धेरै छ नि, म्युनिसिपालिटी एरियामै बसोस् तर अर्बन जग्गामा बस्ने गरिब मानिसहरू पनि धेरै छ। अब न्युट्रिसन र फुड सेक्युरिटी यिनीहरू सबैको पनि हामीले बढाइदिनु पऱ्यो नि त। र यसको लागि चाहिँ एउटै उपाय छ, सस्टेनेबल लाइभलीहुड चाहिँ अब हामीले सिकाउनु नै पर्छ हाम्रो कम्युनिटीहरूलाई। हाम्रो कम्युनिटीहरूमा बिहेभियरल चेन्ज आएको छैन। कस्तो खालको सिस्टम भएको छ भने अब एग्रिकल्चरमा कुरा आयो, यो ल्यान्डदेखिको एग्रिकल्चर पुग्दैछौँ, तर के कसरी रिलेट गर्नु सक्छ भने हाम्रो मान्छेहरू के भएको छ भने फार्मिङ कम्युनिटिज अलैँची र अदुवा क्यास क्रप्समा एकदमै ध्यान दिन्छ, किनभने फास्ट इन्कम हो।
करेक्ट करेक्ट।
क्यास क्रप्समा धेरै ध्यान दिन्छ, कुच्चोमा ध्यान दिन्छ। तर कुनै समय कुनै भुइँचालो आयो अरे, कुनै प्राकृतिक प्रकोप आयो अरे, या कुनै पोलिटिकल सिचुएसनै केही भयो अरे र खानु पाएन भने कुच्चो पनि खानु सक्दैन, अलैँची पनि खानु सक्दैन, अदुवा खालि पनि खानु सक्दैन नि त। त्यसले गर्दाखेरि मान्छेको फुड सेक्युरिटी छैन। फुड क्रप्सहरू रोप्नु छोडिसक्यो, कोदो रोप्नु छोड्यो, फापर रोप्नु छोड्यो। यो सबै फेरि हाम्रो ट्रेडिसन हो नि त, यो सबै रोप्ने, यो सबैलाई पनि फेरि वापस ल्याउने चेष्टा पनि हामी गर्छौँ। र अब यो लेन्टको सिजनमा पनि अब कस्तो प्रकारले यसलाई अघि बढाउन सक्छौँ भने चाहिँ आफ्नै न्युट्रिसनल राइटको लागि हाम्रो मान्छेहरूले आफ्नै कम्युनिटीमा आफै यस्तो चिजहरू उत्पादन गर्न सक्छ नि त, होइन? हेल्प इच अदर भन्ने प्रकारले चाहिँ हामीले अघि बढाउन सक्छौँ।
हजुर। र दर्शकवृन्द, यसरी नै लेन्टको कुरा, चालिसा, तपस्या, त्यागको कुरामा फेरि यो कुरा आउँदाखेरि कतिजना अलिकति छक्कै पनि पर्दै होला यसले, तर वास्तवमा घुम्दै फिर्दै ल्याउँदाखेरि त कुरा त सस्टेनेबिलिटीमै आउँछ है।
सस्टेनेबिलिटीमा आउँछ। हजुर
सस्टेनेबिलिटी भनेको जीविका पालन गर्नु।
हजुर
र यसै प्रसङ्गमा अब हामी विश्वास स्वामीलाई यो प्रश्न गर्छु भन्दा हाम्रो विश्वास छ जसले दिन्छ ठुलो के भन्छ मुठी दिन्छ, ठुलो हृदयले दिन्छ, त्यसको भण्डार चाहिँ हल्लाई हल्लाई भर्ती बनाइदिन्छ भनेर हामी विश्वास गर्छौँ है। अनि प्रभुमा पनि हामी पाउँछौँ जसले दिन्छ जसले गरिबलाई दिन्छ उसको खाँचो, उसको जीवनमा खाँचो हुँदैन। र यो हाम्रो जीवनमा, विशेष क्रिस्टीय जीवनमा हामीले यसलाई परिचालना गर्दाखेरि अवश्य हाम्रो धेरैवटा खाँचोहरू, जस्तै अहिले हामीले कुरा गऱ्यौँ नि, अब इन्भाइरोमेन्टल निड्स छ है, अब निड्सको कुरा गर्नु भने त अब प्रत्येक क्षेत्रमै छ। र यो विषयमा बिशप सर के टिप्पणी दिनुहुन्छ?
प्राय सबै कुरो विश्वासको क्षेत्रमा कुन कुन कर्म गरे असल हुन्छ भन्ने कुरामा अझै पुष्टिकरण भाइ अर्पण हाम्रो डिरेक्टरले खुलस्त बनाइदिनु भयो। त्यसमा एउटै थप एउटा चाइनिज प्रभाव मात्रै याद आयो, त्यो चाहिँ
ए हजुर, गिभ मी ब्रेड भन्ने, गिभ मी फिस।
हजुर होइन के भन्छ, माछा नदेऊ तर बल्छी देऊ भन्ने, त्यो चाहिँ यहाँ फिट हुन्छ जस्तो लाग्यो।
हजुर
किनभने हामी केवल च्यारिटी दान दक्षिणा दिनु लगातार गर्नै पर्छ, तर भए पनि एउटा गरिबलाई उठाउनुको लागि ज्ञान पनि दिनुपर्छ भन्ने कुरामा सायद अझै सोझै यसले हेल्प गर्छ।
हजुर एक्ज्याक्टली हजुर
र यसरी नै प्रभु येशू ख्रीष्टको वचनहरूमा यही नै हामीलाई ज्ञान दिइरहन्छ। उहाँले आफ्नै हातले बिमारीहरूलाई जाति पारेको, रोगीहरूलाई जाति पारेको, अन्धालाई रोशनी दिएको, यो कुराहरू छँदैछ। अनि त्यही काम गर्न हामी सबै विश्वासीहरू पनि बोलाएका हौँ। र यो कुरा केवल चालिसमा मात्रै सीमित रहँदैन, एउटा ज्ञान पाएर हामी अगाडि बढ्नु हो।
रहँदैन।
र यसै कारणले यो समय चाहिँ के भन्नु, एउटा कन्सियस
हजुर
भएर प्रभु येशू ख्रीष्टको दुःखभोगमा सामेल हुनु अनि जीवन दिनु। र म त यस्तो लाग्यो, मलाई यस्तो मनमा आइरहन्छ, जीवन चाहिँ मेरो मात्रै होइन नि त, जीवन त मैले बाँड्नुपर्छ नि त, अरूलाई पनि बाँड्नुपर्छ। जसरी मसीह यीशुले आफ्नो जीवन दिए, खुन बगाए, आफ्नो सर्वस्व जीवन दिएर हामीलाई जीवन दिनुभयो भने त्यही कुरामा सहभागी हुनु नै सायद यो लेन्टनको मात्र होइन, ख्रिस्तीय जीवनको पनि सार्थकता यहाँ अवश्य आउँछ र यही कुरोलाई म जोड दिन चाहन्छु।
हजुर, विशेष स्वामीले भन्नुभएकै उखानलाई म त्यहाँबाटै टिप्दै है फेरि अर्पण भाइलाई एउटा प्रश्न गर्न चाहन्छु यही प्रसङ्गमा। Give me fish I eat one day, teach me to fish I eat every day.
teach me how to fish.
र योमा चाहिँ अब अनुगालोले होस् है या कारितास अन the whole होस्, यो एम्पावरमेन्टको कुरा हामी गर्छौँ नि, कम्युनिटीलाई एम्पावर गर्ने।
हजुर
र यो अहिलेको थिम जुन चाहिँ अब hunger and disease and malnutrition जुन चाहिँ अहिलेको यो थिम छ, यो थिमलाई कम्ब्याट गर्नु है, हङ्गर डिजिज म्यानेजमेन्ट मालन्युट्रिसनलाई यसलाई अब यसको के भनौँ, यसको परिपूर्त गर्नु भन्ने नि है। अब यो चाहिँ तपाईँहरूले कम्युनिटीलाई चाहिँ कसरी एम्पावर गर्नुहुन्छ?
कारितास इन्डियाले अहिलेको जो नयाँ डिरेक्टर आउनु भएको छ उहाँले चारवटा की स्ट्राटेजिक पिलर्स भनेर चाहिँ हामीलाई अब बताउनु भएको छ, उहाँले कस्तो प्रकारले चाहिँ काम गर्नुहुन्छ भनेर। र हामीलाई पनि एकदमै एप्ट लाग्यो कम्युनिटीसँग चाहिँ कसो गर्ने। अघि विश्वस्वामी र तपाईँले भन्नुभएको जस्तै कुरा हामी च्यारिटी मोडमा होइन, हामी डेभलपमेन्ट मोड र एजुकेसन मोडमा पुगेको छौँ। र उहाँको फर्स्ट स्ट्राटेजिक पिलर चाहिँ एम्पावरिङ एनिमेसन भन्छ, कम्युनिटी आफै परिपक्व होस्, तर त्यो परिपक्व बनाउने चाहिँ अब हाम्रो कोसिस हुन्छ। कम्युनिटीलाई एकदमै सस्टेनेबल बनाएर चाहिँ एउटा एनिमेसनलाई एम्पावर गर्यो। सेकेन्ड स्ट्राटेजिक पिलरले कुरा गर्छ भलिन्टियरिजमको। सधैँभरि हामी सबै जग्गा पुग्नु सक्दैनौँ, तर हरेक कम्युनिटीबाट हरेक क्षेत्रबाट भलिन्टियर्सहरू आएर आफ्नो आफ्नो कम्युनिटीको लागि, आफ्नो आफ्नो कम्युनिटीको निडको लागि काम गर्नु थाल्यो भने त्यो कम्युनिटी अझै सक्रिय भएर जान्छ।
हजुर
थर्डको कुरा आउँछ तपाईँको डायलगको कुरा आउँछ। डायलग भनेको चाहिँ कस्तो प्रकारले हो भने तिनवटा कुरासँग डायलग गर्नु भनेर उहाँले भन्नुहुन्छ। एउटा चाहिँ गरिबसँग डायलग गर्नु अरे, गरिबको खाँचोहरू बुझ्नुको लागि चाहिँ एउटा वार्तालाप गर्नु। अर्को चाहिँ प्रकृतिसँग डायलग गर्नु, प्रकृतिको अघि मैले कुरा गरेको जस्तै इन्भाइरोमेन्टल डिग्रेडेसन नहोस् भनेर प्रकृतिको लागि पनि डायलग गर्नु। र थर्ड चाहिँ ड्युटी बेयरर्ससँग डायलग गर्नु भन्छ। ड्युटी बेयरर्स भनेको चाहिँ पदमा रहेको सरकारी अधिकारीहरूसँग जसकोमा सरकारको डिफ्रेन्ट डिफ्रेन्ट स्किम्सहरू होला, डिफ्रेन्ट डिफ्रेन्ट प्रोभिजन्सहरू होला, त्यो लिङ्क हामीले गराइदिनु पऱ्यो नि त। सरकारले यताबाट स्किम छोड्दैछ, यता हाम्रो मान्छेकोमा पुग्नु पऱ्यो, अब त्यसको साँगो चाहिँ हामी बनिदिनु पऱ्यो। तर मान्छेलाई फेरि त्यो स्किम्सहरू कसरी आफूले नै ल्याउनु सक्ने, अब त्यतिको चाहिँ बनाउनु सक्नु पऱ्यो, हामीले त्यतिको एम्पावर गर्नु पऱ्यो। र फोर्थ चाहिँ छ एकदमै अब हामीले गर्नुपर्ने कुरा चाहिँ गिभिङ एन्ड सेयरिङ कम्युनिटिज।
गिभिङ एन्ड सेयरिङ कम्युनिटिज चाहिँ आफ्नो समुदायभित्र, एउटा समुदायभित्र धनी हुन्छ, गरिब हुन्छ, एकअर्काले नै एकअर्कालाई हेर्ने, सपोर्ट गर्ने कम्युनिटिज बनायो भने हामीले बाहिरको प्रोजेक्टहरू पर्खिनु पर्दैन नि, हामी नै परिपक्व भएर जानु सक्छौँ नि त एकअर्कालाई सपोर्ट गऱ्यौँ भने।
ज्यू ज्यू, यो तपाईँले बडो राम्रो कुरा गर्नुभयो। मैले चारैवटा पिलर भन्नुभयो या किज है, त्यति अब मैले एउटा चाहिँ एकदमै बुझेँ, किनभने म पनि लाइफमा धेरै ठाउँ बस्ती बस्ती धेरै ठाउँ गएको छु होइन। र पहिला पहिला देख्थेँ अब मान्छेहरू एकदमै त्यो ठाउँको मान्छेहरू वेल टु do थियो, किनभने त्यहाँ अलैँची अदुवा पुरा हुन्थ्यो।
हजुर।
अहिले जाँदाखेरि त्यही ठाउँको मान्छे माया लाग्दछ फेरि, किनभने अलैँची अदुवा भयो अब क्रप्सहरूको, अब किन भन्दा चाहिँ माटो एकदम अब उनीहरूको लाटा हिसाबमा माटो बिमार भयो भन्छ नि है, माटो बिमार भयो, माटो बिमार हुनु एक्चुली it is pollution है।
हजुर। हजुर, ठिकै हो, ठिकै हो,
सो यसै सन्दर्भमा हामीले पहिला बिशप स्वामीसँग एउटा लौदाते सीमामा हामीले इन्भाइरोमेन्टको विषयमा गरेको थियौँ। सो यो पनि एकदमै इम्पोर्टेन्ट कुरो भयो।
हजुर, ठिकै हो,
र यसैलाई फेरि म टिपेर है तपाईँलाई फेरि अर्को म प्रश्न गर्न आँटेको छु। अब आजको
हजुर।
युगमा व्यस्तताको युग भनौँ है, मोडर्निटीको के भनौँ, अब we are in the height of modernity है।
हजुर।
अब यहाँ चाहिँ अब भन्यो भने सिधै भन्यो भने अहिलेको एक्जिम छ रोटी कपडा अरू मोबाइल छ, अब मकान पनि प्रायः जसो हराइसक्यो है।
हजुर
र यो जस्तो यसमा अब बिल्डिङ अब गिभिङ एन्ड सेयरिङ कम्युनिटी अब यो म्याटर अफ अर्जेन्सी त भएको छ है।
हजुर।
अब र यसलाई एउटा प्याराडाइम क्या, एउटा प्याराडाइम अर एउटा कुनै यो कारितासले यो कुनै एउटा मेकानिजम सोचेको छ?
त्यस्तो प्रकारले मेकानिजम भन्दा पनि अब अहिले चाहिँ अब यो चाहिँ निडै भएर गएको छ नि त। अब यो कारितासले सोच्नुपर्ने मेकानिजम मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भने यो चाहिँ कम्युनिटीले बुझ्नुपर्ने कुरा, एउटा लोकधर्मीले बुझ्नुपर्ने कुरा जस्तो लाग्छ।
ओके, हजुर,
गिभिङ एन्ड सेयरिङ कम्युनिटिज, जसरी यीशुले 5000 जनालाई 5वटा रोटी र 2टा माछाले खुवाउनु भएको थियो, हाम्रो सन्दर्भमा पनि अहिले यो पोसिबल छ नि यो मिरेकल। तर अहिले चाहिँ we as communities एकअर्कालाई सहयोग गऱ्यौँ भने त्यो मिरेकल फेरि रिक्रिएट गर्न सक्छौँ।
ज्यू ज्यू,
आफ्नो हाम्रो कम्युनिटीमा गरिब भन्ने मान्छे हुँदैन, पढेकोले नपढेकोहरूलाई सघाउनु, बुढापाकाहरूलाई ओल्ड एज पेन्सन नपाउने बुढापाकाहरू छ भने त्यही गाउँको पढेको युथहरूले अलिकति सघाइदियो भने, त्यो पेन्सनहरू ल्याइदियो भने समाधानभित्र नै छ, समाधान खोज्नु बाहिर जानु पर्दैन, अलिकति क्यापेसिटी बिल्डिङ खालि गर्नुपर्छ। र अब सेयरिङ एन्ड गिभिङ कम्युनिटिज बनाउनुको लागि चाहिँ अब दान भेटीद्वारा सहयोग पुर्याउने समुदाय त समुदायले खडा गर्नु पऱ्यो नि त, हामीले त सिकाउनु मात्र सक्छौँ होइन, अन्त त्यो समुदायले नै खडा गर्नु पऱ्यो।
ज्यू ज्यू, हजुर। र यो कुरोमा विशेष हुन चाहिँ मैले यो प्रिपेयर गर्दाखेरि यो हालेको थिइनँ, तर अचानक मलाई आयो। अब यो हामीले अहिले कुरो गरेको building giving and sharing community, यसमा चाहिँ हाम्रो स्मल क्रिस्चियन कम्युनिटीको मलाई ठुलो भूमिका छ जस्तो लाग्छ।
हजुर।
विशेष यसमा तपाईँको टिप्पणी दिनुहुन्छ। हुन त स्मल क्रिस्चियन कम्युनिटीलाई पनि हामीले सन्देश दिनै पर्ने हो।
हजुर, यो हाम्रो डायसिसभरि यो सानो सानो ख्रिस्तीय समुदाय, स्मल क्रिस्चियन कम्युनिटी, यसमा यो घटनाहरू एकदमै घटिरहेको छ।
हजुर
गरिब दुखीहरूलाई सघाउ पुगाउको कामहरू अगाडिबाटै चलि आइरहेको छ। त्यसमा मलाई अति नै खुसी लाग्छ कि रियल क्रिस्चियन कम्युनिटी चाहिँ त्यहाँ एकदमै जल्दो बल्दो भइरहेको छ हाम्रो डायसमा भनेर मलाई लाग्छ, गर्व पनि लाग्छ कि हामी मानिसहरूले साँच्चै नै बुझेर आफ्नो विश्वास र कर्म सँगसँगै लाँदैछ भनेर लाग्छ।
हजुर
र यो अहिलेको हाम्रो डिरेक्टरले भनेको कुराहरूलाई अझै त्यो डाइकोनिया भन्ने शब्द, सेवाको कामलाई अझै बुझ्दै गयो भने त सायदै भोलिको दिन सानो सानो गरिबहरूले पनि स्वर्गको राज्य यहीँ आएछ भन्ने अवश्य पनि यथार्थमा आउँछ, फिल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
यसै कारण म त भन्छु, धर्म एकातिर कर्म एकातिर कदापि हुनु हुँदैन।
हजुर
मैले जो विश्वास गर्छु त्यो मैले कर्ममा ल्याउनै पर्छ, यहाँ साक्षात् ल्याउनु पर्छ। मैले जिएर, मैले विश्वास गरेको परमेश्वरले जिउँदा मात्रै त परमेश्वर हाम्रो माझमा हाजिर भएको सबैले आँखाले देख्न पाउनेछ नि। र सन्त जोनले भन्नुहुन्छ नि आफ्नो पत्र लेख्दाखेरि, हामीले देखेको, हामीले छुएको, हामीले अनुभव गरेको परमेश्वरको बारेमा म लेखिरहेको छु भन्छ।
ज्यू ज्यू
त्यसरी साक्षी दिन्छ र हाम्रो विश्वासीहरूले पनि त्यसरी नै सायद उनीहरूले साक्षी दिन सक्छ जस्तो मलाई लाग्छ।
ज्यू।
र यो कुरो हामी गर्छौँ नि त, we are living the faith भन्छौँ नि त, living the faith त जिउनु।
लिभिङ the
मेरो एनालिसिसमा, मेरो थिङ्किङमा जिउनु भनेपछि when we want to live physically पनि हामीले खानु पऱ्यो, फिजिकली हामीले एक्सर्साइज गर्नु पऱ्यो, फिजिकली हामीले कपडा लाउनु पऱ्यो, अब स्पिरिचुअली पनि हामीले खानु पऱ्यो।
हजुर
अब त्यो चाहिँ वचन भयो।
हजुर
स्पिरिचुअली हामीले के भन्छ एक्सर्साइज गर्नु पऱ्यो, त्यो प्रेयर भयो। स्पिरिचुअली हामीले लाउनु पऱ्यो भनेखेरि अब स्पिरिचुअली लाउनु भनेको अल our meditation, हामी रिट्रिटहरू जान्छौँ है। र यो परिप्रेक्ष्यमा चाहिँ अब मण्डलीले चाहिँ विशेष दिएको यो तिनवटा पिलर भयो। आज हामीले बडो राम्रो डिस्कस गऱ्यौँ दर्शकवृन्द, अनि हाम्रै सायद लोकधर्मीलाई पनि यति स्पष्टीकरण थिएन होला, अब हाल्यो कहाँ जान्छ जान्छ कतिले त सायद भन्छ पनि होला होइन, तर अब आज बडो मजाले भन्नुभयो है। र यसमा अझ मलाई तपाईँको एउटा कुरो बडो राम्रो लाग्छ, तपाईँले जुन चाहिँ भन्नुहुन्छ, म त जहिले पनि डाइकोनिया, अब यो शब्द निक्ल्यो नि त है, डाइकोनिया सेवा। अब यो सेवाको सन्दर्भमा चाहिँ केवल it's not only like मैले थुपारे पैसा हालेँ दिएँ भास मेरो जिम्मेवारी गयो, त्यो मात्रै नभएर चाहिँ हामीले अरू अघि तपाईँले त टिप्नुभयो यो पुट इन, अब तर अरू अरू हामीले सेवा मण्डलीलाई या मेरो कम्युनिटीलाई कसरी पुऱ्याउन सक्छ?
हजुर होइन, लाइक अपार्ट फ्रम क्यास अब कस्तो प्रकारले हामीले सेवा आफ्नो कम्युनिटीलाई पुऱ्याउन सक्छौँ भने चाहिँ अब हजुर
जस्तो तपाईँहरूले यो क्लासमा भन्नुहुन्छ नि, के अरे भत्ता नपाएकोहरूलाई त्यो खोजिदिनु, त्यो भन्ने।
हजुर ठिकै हो। अब त्यही हो, अब यो खासमा चालिसाको समयमा मात्र होइन, सधैँभरि नै हामीले यो खालको सेवाहरू पुऱ्याउनु कोसिस गऱ्यौँ भने अब Chalisa is a time to contemplate, एकदमै ध्यान दिएर सोचेर, तर सेवा चाहिँ आफ्नो वर्षैभरि अब को भल्नरेबिलिटी हेर्नु पऱ्यो, को को भल्नरेबल समुदायहरू छ, को चाहिँ संवेदनशील समुदायहरू छ आफ्नै कम्युनिटीमा।
हजुर ज्यू,
कतिजना अघि भने जस्तै प्रकृतिको प्रकोपमा परेकोहरू हुनसक्छ, कतिजना बाल मजदुरहरू हुनसक्छ, कतिजना चेलीबेटीहरू हुनसक्छ जो चाहिँ कामको खोजीमा बाहिर जग्गा जाँदै गरेको हुन्छ, तिनीहरू भल्नरेबल हुन्छ नि ट्राफिकिङको लागि, सेफ माइग्रेसन हुँदैन आजकल, त्यस्तो हुन्छ।
हजुर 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 हजुर
अब कतिजना बुढापाकाहरू हुन्छ सिम्पल, जस्तै अब 60 वर्षदेखि माथि पुगेको तर पेन्सन नपाउनेहरू, तर एलिजिबल भएकोहरू हुन्छ, तिनीहरूलाई सायद आइडिया नभएर पेन्सन पाएको हुँदैन, डिसेबल्डहरू हुन्छ, विडोजहरू हुन्छ, आफ्नै घरबाट प्रताडित भएको त्यही घरका बुढा सदस्यहरू पनि हुन्छ। अब यस्तो इक्जाम्पल्सहरू धेरै छन्, यी सबैलाई पनि हामीले कुनै प्रकारले सेवा पुर्याउन सक्यौँ भने, so it was not always about cash, तर त्यहाँ हाम्रो समय सेक्रिफाइस गर्दैछौँ नि त।
ज्यू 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 ज्यू। होइन, मैले यो किन भन्नु खोजेको भने नि, मैले किन भन्नु खोजेको भने अब धेरैपल्ट के हुन्छ भने मान्छेलाई तपाईँको अब कसै आएर मसँग बोल्छ कि भन्ने हुन्छ, तर हाम्रो चाहिँ के भन्छ भने अब लाइक स्वयं यस्तो यस्तो बिमार छ भन्दाखेरि कतिले चाहिँ अब यसो भन्छ, ए ल मेरो तर्फबाट यति भन्छ होइन।
हजुर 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 ठिकै हो,
अब यता तर अब some people think like that अब है।
ठिकै हो,
र यहाँनिर चाहिँ it's not only about material उयो भने सो समावेश गरेर ल्याउँदा चाहिँ आर्म्स गिभिङ भन्नाले चाहिँ खालि it's not only alms giving भन्नाले चाहिँ हामीले चाहिँ केवल त्यो
चन्दा दिएको मात्रै होइन।
मात्रै भएन, तर अब अघि विश्वसँगले भन्नुभएको जस्तो फास्टिङको विषयमा भन्नुभयो भने धेरै कुरोबाट फास्टिङ गर्नु सक्छ।
हजुर
आर्म्स गिभिङ पनि हामीले धेरै कुरो गर्नु र कसैलाई गएर भेट्नु है, कसैको अब गएर दुःख सुनिदिनु, सबैभन्दा अहिलेको मोस्ट डिफिकल्ट कुरो नै अब सुन्नु हो, मान्छेलाई सुन्ने टाइम पनि छैन है।
हजुर ठिकै हो,
सो यो कुरो पनि एकदमै मजाले स्पष्ट गरिदिनु भयो।
हजुर
र अन्तमा हाम्रो वार्तालाप एकदमै मिठो हुँदा हुँदै पनि समयको परिबन्धले हाम्रो यो आजको लेन्टन विषयमा अनि कारितास विषयमा यो इन्टरभ्यू भनौँ यो श्रृङ्खलालाई समाप्त गर्नु अगाडि सधैँ चाहिँ बिसप स्वामीलाई हाम्रो सबैजनालाई यो च्यानल हेरेको सबैजनालाई एउटा चालिसाको छोटो सन्देश दिने अनुरोध गर्दछु।
हजुर।
विश्वभरमा बसेका ख्रिस्तीय समुदायले अपनाएको यो चालिसाको अनुग्रहित समय, यो प्रार्थनाको समय परमेश्वरलाई उहाँको करुणालाई जित्ने समय हो। र यो कार्यक्रममा म केवल ख्रिस्तीहरूलाई मात्रै आह्वान गर्दिनँ, तर हामीसँग साथ दिनुहुने सबै दार्जिलिङ, सिक्किम, भुटानका जति पनि हाम्रो समुदायहरू छन्, सबैलाई पनि यही प्रभुको अनुग्रहमा आह्वान गर्दछु। तपाईँहरू पनि साथ दिनुहोस्, तपाईँहरू पनि प्रार्थना गर्नुहोस्, यही सन्देशले तपाईँहरू पनि अघि बढ्नुहोस् अनि त तपाईँ हामी सबै परमेश्वरको आशिषले भरिपूर्ण हुनेछौँ भन्ने म पूर्ण विश्वास गर्दै यो चालिसाको अति अनुग्रहपूर्ण समयको शुभकामना राख्न चाहन्छु। सबैलाई परमेश्वरले आशिष दिइरहन्।
विश्व स्वामी, तपाईँलाई हाम्रो दिव्यवाणी प्रस्तुतिको तर्फबाट धन्यवाद चढाउँदछौँ, तपाईँको समय दिनुभयो। अनि हाम्रो इमानुएल सर यस्तो बिजी हुँदा पनि अहिलेको समय झन् एकदमै बिजी हुनुहुन्छ तपाईँ, म देखिबस्छु, र पनि तपाईँले यो समय निकाल्नुभयो र यसको लागि। अनि विशेष गरिकन यो तपाईँहरूको सेयरिङ है, यो एकदमै एकदमै स्पष्टपूर्ण एउटा यो सेयरिङ को निम्ति धन्यवाद चढाउँदछु। प्रिय दर्शकवृन्द, आजको हाम्रो यो श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दछौँ। सधैँ चाहिँ तपाईँलाई म भन्ने गर्छु, तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि वाट्सएप नम्बर छ 9641872925। तपाईँहरूले हाम्रो यो प्रोग्राम युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँहरूले हाम्रो युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र आउनुहोस्, आजको यो श्रृङ्खलालाई हामी यही अन्त गर्दै तपाईँहरूको यो समयको लागि धन्यवाद दिँदै फेरि अर्को हप्ता तपाईँहरूको स्क्रिनमा आउनेछौँ अर्को श्रृङ्खला लिएर। र तपाईँहरू सबैलाई फादर एलेक्जेन्डरको तर्फबाट अनि दिव्यवाणी प्रस्तुति तर्फबाट यीशु बढाई।